के पढ्ने भन्ने विषयमा मैले यो अगाडिका धेरै साथीहरू अल्मलिने भएको हुनाले मैले यो विषयहरूमा खास क्लासहरूमा छलफल गर्नु नपरोस्, समय बचोस् भन्नको लागि मैले यी विषयहरूको युट्युबमै पनि भिडियो बनाएर राखिदिएको छु होइन, राखिदिएको छु। यहाँ भन्नु पर्दैन कि भन्ने लाग्छ, के लाग्छ? मैले के पढ्ने हो, कसरी पढ्ने हो, कसरी लेख्ने हो भन्ने विषयमा केही भन्नु पर्ला कि नपर्ला? ठिक छ, मैले यहाँहरूको पनि अब आइराखेको छ होइन, कमेन्ट आइराखेको छ धेरै साथीहरूको, म एकछिनमा हेर्दै जान्छु है, त्यसको लागि यहाँले धैर्य गर्नु होला। मैले सुरुमा सोधेको छ यहाँलाई, मैले खरिदारकै कुरा गरेँ, खरिदार भनौँ लेखन सिप सबै भनौँ न, मैले लेखन सिपलाई पनि छोटकरीमा लेखेँ है, मैले यो ठाउँ पनि नपुग्ने भएको हुनाले। यहाँहरू लोकसेवा आयोगले लिने विभिन्न जाँचहरूमा के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने विषयमा केही भन्नु पर्ला? अलिकति भन्नु पनि पर्ला है, किन बजारमा के छ भनेदेखि साथीहरू अहिले चाहिँ यो अब यी कुराहरूमा एउटा सरले एउटा कुरा भनिदिनुहुन्छ, अर्को सरले अर्को कुरा भनिदिनुहुन्छ। ती सरहरू पनि जसले लोकसेवा आयोगको परीक्षा प्रणाली बुझेका सरले भनेको भए त ठिकै हुन्थ्यो, तर खुला बजार छ, जसले चाहिँ पनि पढाउन पाएकै छन्, जसले पनि लेख्न पाएकै छन्। त्यसो भएको हुनाले बजारमा चाहिँ के छ भनेदेखि साथीहरू थरी थरीका व्यक्तिले थरी थरीका कुरा भनिदिएका छन् क्या। त्यसो भएको हुनाले म छोटकरीमा भन्छु है त, धेरै समय नलाग्ने किसिमले छोटकरीमा भन्छु। साथीहरूले पनि सर भन्दिनँ न भन्दिनँ भन्ने चाहिँ उ गर्नुभयो, त्यसो भए म छोटकरीमा भन्छु। त्यो मैले भन्दाखेरि पनि के पढ्ने भन्ने विषयमा सुरुमा त यहाँले के कुरा ख्याल गर्नु पर्यो भनेदेखि यहाँहरू साथीहरू स्कुल कलेजमा त यहाँहरूको फिक्स बुक हुन्थ्यो होइन है, स्कुलमा त अब यो तोकेकै हुन्थ्यो, कलेजमा पनि चाहिँ रेफरेन्स बुकहरू हुन्थ्यो, प्रिस्क्राइब बुकहरू हुन्थ्यो, त्यही पढ्ने, त्यही भित्रको कुरो चाहिँ पानी बनायो भनेदेखि त उत्तर पनि मिल्यो, आफूले पनि सही उत्तर लेख्न सकिन्थ्यो। तर यहाँलाई थाहा छ लोकसेवा आयोगका जाँचहरूमा चाहिँ है, लोकसेवा आयोगले सिलेबस मात्रै दिन्छ, कुनै किताब चाहिँ उसले प्रिस्क्राइब पनि गर्दैन, रिकमेन्ड पनि गर्दैन, किताब सिताब चाहिँ केही पनि नभन्ने भएको हुनाले के पढ्ने भन्ने विषयमा वास्तवमा यो समस्या छ होइन। यहाँहरू कसैको के हुँदो रहेछ भनेदेखि किताब त बजारमा त अहिले म दिनदिनै देख्छु, यो प्रदेशको विज्ञापन हुने बित्तिकै अब विज्ञापन हुन पाएको न, कोर्स चेन्ज गरेको एक हप्ता भएको हुन, ल नयाँ किताब आयो साथीहरू किन्नुहोस् भनेर धमाकेदार किताब छ भनेर चाहिँ भनिराखेको सुन्छु। त्यसले गर्दा साथीहरूलाई अब एक दिन एउटा किताबको पछि लाग्नु भएको छ, अर्को दिन अर्को किताबको पछि लाग्नु भएको छ। हुँदा हुँदा केही साथीले त सारा किताबमा भएको कुरा कण्ठ गर्नुभएको हुन्छ। कहिलेकाहीँ मेरो इक्जाममा अथवा मलाई एन्सर लेखेर पठाउनु भएको हुन्छ कि सर मैले यसरी लेखेको छु, यो कतिको मिल्छ भन्नुभएको हुन्छ होइन। तर कतिपयको त प्रश्नले सोधेको एकातिर हुन्छ, उत्तर अर्कोतिर हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ के पढ्ने भन्ने विषयमा वास्तवमा एकदमै ध्यान दिनुपर्ने छ। म त्यो भएर एकछिन धेरै साथीहरूले सर अलिकति भए पनि भनिदिनुहोस् भन्नुभयो, म अलिकति यसलाई चाहिँ सेयर गरिदिन्छु है त, समय पनि धेरै नलाग्ने किसिमले। पाठ्यक्रममा म अहिले गएन है। र यहाँहरूले पढ्नको लागि सुरुमा के पढ्नु पर्यो भनेदेखि साथीहरू यो धेरै समय चाहिँ नलगाउँ यसमा है, किनकि साथीहरू धेरै जान्ने नै साथीहरू हुनुहुन्छ, यहाँ जोडिएका साथीहरू हुनुहुन्छ। धेरै साथीहरू चाहिँ मसँग विभिन्न क्लासहरूमा कोही नासो पढ्नुभएको होला, कोही अधिकृत पढ्नुभयो होला, पढेकै साथीहरू हुनुहुन्छ होला। एउटा कुरा यहाँहरूले पढ्ने के हो भनेदेखि अब पाठ्यक्रम र परीक्षा योजना पढ्नुहोस् होइन। पाठ्यक्रम किन पढ्नु पर्यो भनेदेखि यसबाट विषयवस्तु के छ भन्ने कुरो यहाँहरूलाई थाहा हुन्छ। र परीक्षा है पेटर्नको कुरा गर्नुभयो नि, ओ परीक्षा योजनामा त्यहाँ जस्तो अब कसको पेटर्न है, परीक्षा योजना पढ्नुभयो भनेदेखि जस्तो कति चरणमा परीक्षा हुन्छ, कस्तो खालको प्रश्न आउँछ, अनि त्यसपछि कसरी समग्र चाहिँ यो छनौट हुन्छ भन्ने कुराहरू थाहा हुने भएको हुनाले यो परीक्षा योजनाको जो कुरो छ साथीहरू यो पनि यहाँहरूले हेर्नुपर्छ। अहिले मैले सिलेबसमा देखाउने भएछ देखाउला होइन, जस्तो यहाँहरूलाई थाहा छ अब परीक्षा योजनामा चाहिँ खरिदारको हो भनेदेखि चाहिँ यो खरिदार हो भनेदेखि यहाँले बुझ्नुभएको छ है, खरिदारको हो भनेदेखि चाहिँ यहाँ सबैले बुझ्नुभएको छ। मैले खरिदारकै कुरा गरेँ है, खरिदारकै कुरा गरेँ, आखिर अरू पनि त्यही नै हो। खरिदार हो भनेदेखि यहाँले बुझ्नुहुन्छ प्रथम पत्र हुन्छ एमसिक्यू होइन, प्रथम पत्र हुने भयो, प्रथम पत्र यहाँले बुझ्नुहुन्छ 100 नम्बरको होइन, 50 × 2 एमसिक्यूवाला हुने भयो। त्यसपछि अब यो चाहिँ प्रथम चरण भयो। त्यसपछि लेखन सिपमा यहाँहरूको के हुने भयो भनेदेखि दोस्रो पत्र हुने भयो 100 नम्बर हैन, दोस्रो पत्र 100, तेस्रो पत्र हुने भयो, फेरि तेस्रो पत्र पनि 100 हुने भयो। अनि त्यसपछि अन्तर्वार्ता र कम्प्युटर परीक्षणको कुरा त्यो अलिक पछिको भयो। र प्रथम पत्रमा यहाँहरूको जो जान्नुभएको छ एमसिक्यू खालको क्वेसन हुन्छ हैन। र यसमा चाहिँ अब यो 20% चाहिँ गलत भयो भने 20% माइनस हुन्छ, सही भयो भनेपछि 100% नम्बर पाइन्छ भन्ने कुरादेखि लगाएर यसमा कति नम्बर ल्याएपछि पास होइन्छ, यो जोडिन्छ जोडिन्न भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ क्या। त्यसो भएको हुनाले मैले चाहिँ पाठ्यक्रम र परीक्षा योजना हेर्नुहोस्। दोस्रो पत्र खास मूल यो भनेको स्क्रिनिङ टेस्ट मात्रै भयो हैन, प्रिलिमिनरी टेस्ट मात्रै हो। यसबाट मूल परीक्षामा चाहिँ यहाँहरूलाई है, यसलाई मूल परीक्षामा प्रतिस्पर्धा गर्नको लागि योग्य छ कि छैन, यो त्यस्तै रहरले आएको हो कि साँच्चीकै यो लोकसेवा आयोगको चाहिँ जाँच दिने खालको हो कि भन्ने कुरा यकिन गर्नको लागि यो पहिलो चरण चाहिँ त्यो स्क्रिनिङ टेस्ट हो हैन। यो जहाँ जीके र आइक्यू सोधिन्छ। र खास यहाँहरूको प्रतिस्पर्धा भनेको दोस्रो पत्र र तेस्रो पत्र हो। यसको आधारमा जसले धेरै नम्बर ल्याउँछ र 200 नम्बर हुने भयो के अरे, 200 नम्बरमा जसले धेरै नम्बर ल्याउँछ, कति सिटको लागि विज्ञापन भएको छ, लोकसेवा आयोगको आफ्नो नियम छ, सङ्घको पनि प्रदेशको पनि त्यही नै हो। एउटा मात्रै सिटमा विज्ञापन भए पनि कम्तीमा 3 जना चाहिँ नाम निकाल्नै पर्छ हैन। त्यो अनुसारले कति सिटमा विज्ञापन भएको छ, लोकसेवा आयोगले 20% बढी निकाल्न पर्ने हो कि के हो भन्ने कुरा आफ्नो जो नियम छ त्यो अनुसारले चाहिँ निकाल्ने हो। अब लिखितमा निस्किसकेपछि त्यसपछि चाहिँ यहाँहरूको यो कम्प्युटर परीक्षण, सिप परीक्षण, अन्तर्वार्ता गरेर चाहिँ फाइनल चाहिँ लिखित गर। यसको चाहिँ होइन, यो चाहिँ स्क्रिनिङ टेस्ट मात्रै हो। फेरि मैले यो होइन भन्दै गर्दाखेरि फेरि प्रदेशहरूमा है, विभिन्न प्रदेशहरूमा काहीँ के गराएको छन् भनेदेखि प्रथम पत्रको पनि जोडिने बनाएका छन्। हो, त्यसो भएको हुनाले म धेरै यसमा व्याख्या गरिनँ, यहाँले बुझि नै हाल्नुहुन्छ। पाठ्यक्रम किन हेर्नु पर्यो भनेदेखि है, पाठ्यक्रम हेरिसकेपछि यहाँहरूले के के विषयवस्तु पढ्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। र सकेसम्म यो पाठ्यक्रम पढिसकेपछि यहाँहरूसँग स्कुल कलेजमा जो पढेका किताबहरू छन् ती भनेको आधिकारिक हुन्। फेरि याद गर्नलाई यहाँहरूले स्कुल कलेजमा यो किताब लेख्ने व्यक्तिहरू चाहिँ यो सबैले लेख्न पाउँदैनन्, ती आधिकारिक हुन् है। त्यहाँ त एक कक्षाको किताब लेख्ने व्यक्ति पनि, एक कक्षामा पढाउने व्यक्ति पनि ती चाहिँ आधिकारिक हुन्छन्, यो सर्टिफाइड हुन्छन्। तर लोकसेवा आयोगमा त्यो नहुने भएको हुनाले यहाँहरूले चाहिँ लोकसेवा आयोगका यो विभिन्न गाइड गेस पेपर भन्दा पनि बढी चाहिँ यहाँहरूको स्कुल कलेजका कुनै आधिकारिक किताब छन् भनेदेखि यहाँको विषयवस्तु मिल्न पर्यो कि विषयवस्तु यताको छ अनि त्यो विषयवस्तु नै मिलेन भनेदेखि त त्यो केही अर्थ भएन। यो पाठ्यक्रमको विषयवस्तु हेरेर सकेसम्म चाहिँ यहाँहरूले यो स्कुल कलेजमा पढेका कुराहरूबाट के गर्ने भने नोट गर्ने कि अब आफ्नो यो अब लोकसेवा आयोगको शैलीमा चाहिँ त्यसलाई नोट गर्ने, यो कुरा जानि नै हाल्नुहुन्छ। र यति भन्दै गर्दाखेरि पनि दोस्रो के गर्नु पर्यो भनेदेखि किनकि सिलेबस धेरै छ, हरेक सिलेबसको टपिक टपिकको चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्न भनेदेखि त्यो मेटेरियल कलेक्सन गर्न त सक्नुहुन्न है। त्यो पनि अब खरिदार सुब्बाको तयारी गर्ने साथीहरूले। त्यसो भएको हुनाले एउटा चाहिँ गाइड भन्छु मैले चाहिँ होइन, यहाँहरूले जो अब बजारमा चाहिँ लोकसेवा आयोगका थरी थरीका किताबहरू छन् ती किताब भनेको चाहिँ गाइड हुन् होइन। मैले लेखे पनि जसले लेखे पनि त्यो सिलेबस अनुसारले करिब करिब विषयवस्तु के हुन्छ भनेदेखि यो पाठ्यक्रम हेर्ने, पाठ्यक्रम अनुसार विषयवस्तु धेरै त केही केही विषयमा चाहिँ कोही व्यक्ति यो एक्सपर्ट होलान् होइन, अरू धेरै चाहिँ उताको किताबबाट सारेका छन्, उताको किताबबाट सारेका छन्। जे भए पनि सारेको भए पनि सबै कुरा कलेक्सन हुने भएको हुनाले यहाँले एउटासम्म चाहिँ विषयवस्तु समेटिएको है पाठ्यक्रम अनुसार एउटा किताब चाहिँ किन्नु होला, मैले त्यसलाई गाइड भन्छु होइन। र किताब किन्दाखेरि पनि यहाँले के गर्नु होला भने फर्स्ट पेपर भनेको चाहिँ यो जीकेआईको कलेक्सन हो, जसकै किताबमा पनि फरक नपर्ला। तर दोस्रो पत्र भनेको के हो भनेदेखि साथीहरू यो सार्वजनिक प्रशासनका कुरा, सरकारका कुरा, त्यो भित्र भएकै व्यक्तिले लेखेका कुराहरू चाहिँ यहाँहरूले किन्नुहोला होइन। यो लेखन सिपको पनि चाहिँ यो निजामती सेवाभित्र नभएकै व्यक्तिहरूले त्यो निजामती सेवाको भित्री कुरा लेख्नुपर्ने हुन्छ। त्यो टिप्पणी प्रथा के छ, टिप्पणी सिस्टम के हो भनेर आउनु पर्ला, त्यो बैठक प्रणाली के छ भन्न चाहिँ त्यो आउन सक्ला होइन। बैठकमा माइन्युट कसरी लेखिन्छ सरकारी कार्यालयमा भन्ला, हो त्यस्ता कुराको लागि पनि बाहिरका सुनेको भरमा लेखेको कुरा अलिक सही नहुन सक्छ। त्यसो भएको हुनाले लेखन सिपको किताब किन्दाखेरि यहाँले सकेसम्म चाहिँ यो सेवाभित्रै भएका मान्छेहरूको किन्नु होला। अब र मेरो क्लास लिने साथीहरूलाई त म किताब सिताब किन्नुहोस् भन्दैन, यहाँलाई जति कुरा चाहिने हुन्छ म त्यो यहाँहरूलाई यो नोट उपलब्ध गराएको हुन्छु, त्यसैबाट यहाँहरूले तयारी गर्दै जाने हो। म धेरै उपलब्ध गराएको हुन्छु तर धेरै त सक्नुहुन्न, त्यो मध्येबाट यति तयारी गर्नुहोस्, तयारी गर्नुहोला। तेस्रो कुरो चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि यो किताब त सधैँ अपडेट नहुन सक्छ, र मैले लेख्दाखेरि पनि काहीँ अपडेट नहुन सक्छु क्या। हो अपडेट हुने भनेको यार आफैले हो।
आफै अपडेट हुनको लागि यहाँहरूले चालु योजनाको कुरा भनेको अहिले 16औं योजनाको कुरा गरेँ मैले, अथवा प्रदेशका साथीहरूले चाहिँ सबैतिर दोस्रो आबादीको योजना छँदैछ होइन, यो भयो। प्रदेशको लागि के छ भनेदेखि प्रदेशको लागि यो सेकेन्ड छ, सेकेन्ड पिरियडिक प्लान चलिराखेको छ। हो त्यो दोस्रो योजना चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि अनि यस्तै बजेट होला, आर्थिक सर्वेक्षण होला, संविधान होला, र यहाँहरूले जो कानुन पढ्नुपर्छ भनेको छ त्यो कानुनको सकेसम्म चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि यो कसको किताबमा लेखेका दुई चारवटा टिप्पण टापनको कुरा भन्दा पनि एकचोटि आफ्नै आँखाले ओरिजिनल फाइल हेर्ने कि है, ओरिजिनल फाइल हेर्ने। त्यसको लागि अब अहिले त सजिलो छ, सबै चाहिँ पिडिएफ चाहिँ है गुगलमा गएपछि भइहाल्छ, अथवा सम्बन्धित वेबसाइटमा जाने। सम्बन्धित वेबसाइटमा जानुभयो भनेदेखि यहाँहरूले 16औं योजनाको किताब पनि पाउनुहुन्छ, सबै पढ्नु परेन, त्यसमध्येबाट आफूलाई चाहिएको कुरा के हो त्यो कुरा पढ्ने। अनि आर्थिक सर्वेक्षण संविधान नपाउने कुरै छैन। त्यसो भए हुनाले यसको मात्रै भर पर्ने भन्दा पनि यहाँहरूले चाहिँ के गर्ने भनेदेखि यस्ता कुराहरूको लागि आधिकारिक स्रोतबाट कमसेकम मैले के भन्छु भनेदेखि यहाँहरूले संविधानको कुरो र योजनाको त हार्ड कपी किताब नै किन्नु होला, त्यो सधैँलाई चाहिने हो होइन। योजनाको मैले सम्झाउनु भयो, योजनाको कुरो र यो संविधानको के अरे नेपाली नागरिक भएपछि एउटा संविधान त राख्दा हुन्छ। यो फेरि खरदारको कुरा मात्रै होइन, अहिले यहाँ खरदार तयारी गर्दै हुनुहुन्छ, फेरि मलाई लाग्छ अब यहाँहरू त ब्याचलर गर्नुभएको छ, केही समय अधिकृत पनि दिनु होला, अधिकृत पास भएपछि फेरि उपसचिव दिन थाल्नु होला, त्यो पनि दिन पाइन्छ। त्यसो भएको हुनाले सबै जाँच दिनको लागि र अझै सेवाभित्र प्रवेश गरिसकेपछि पनि चाहिने छ यो संविधानको कुरो, 16औं योजनाको कुरो र यहाँहरू निजामती सेवा ऐन नियम जुन छ यो चाहिँ यहाँहरूले हार्ड कपी नै किनेर त्यहीँ चाहिँ पुरा केर्दै बरु जानुभएपछि हुन्छ, त्यो राम्रै हुन्छ होइन। यति कुरा गरेँ मैले। र त्यसपछि अझै पनि उत्तरलाई बढी चाहिँ एकदम भ्यालु एड गर्नको लागि उही क्रिकेट खेल्दाखेरि छक्का हान्ने चौका हान्ने भन्छौँ नि, हो त्यस्तै गरेर हामी जति बुँदा लेख्छौँ त्यो लेखेको बुँदाबाट एकदम चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि, अधिकतम नम्बर ल्याउनको लागि यहाँले के गर्नुपर्छ भनेदेखि हरेक ठाउँमा सकेसम्म अहिले म लेख्ने तरिका भन्छु होइन, आज नभएपछि अर्को दिन बनाउँला। यहाँहरूले खास गरी यो केही रिपोर्टहरू हुन्छ र त्यो रिपोर्टहरू चाहिँ राख्नुपर्छ कि जस्तो भ्रष्टाचारको कुरा गरेर नेपालमा भ्रष्टाचारको अवस्था लेख्नुहोस् भने आउँछ, नेपालमा भ्रष्टाचार त अति भ्रष्टाचार भएको छ भनेर लेखेर भएन नि, केही नभए त त्यो पनि लेख्नु पऱ्यो धेरै भ्रष्टाचार छ भनेर। तर थाहा छ भनेदेखि यो ट्रान्सपरेन्सी इन्टरनेसनल दिएको प्रतिवेदन अनुसार नेपाल चाहिँ भ्रष्टाचार 24को प्रतिवेदन अनुसार नेपाल चाहिँ यो सिपिआईमा होइन अङ्क यहाँले जान्नुहुन्छ 34 छ अथवा 107 स्थान छ अथवा के जान्नुभयो, अपडेट चाहिँ यहाँहरू हुनुपर्छ भनेको। अथवा यहाँ इजिडिआई भन्ने विद्युतीय शासन भन्ने चाहिँ छ होइन। अब नेपालमा विद्युतीय शासनको अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेको हुन्छ, अब नेपालमा विद्युतीय शासनको अवस्था त अब खतम छ मात्र लेखेर भएन कि, केही नहुनु पनि त त्यो लेखेर पनि होला, तर सकिन्छ भनेदेखि यसको पनि यहाँले डाटा लेख्नु पर्यो होइन। इजिडिआई 2024 भन्ने यो त युएनले निकाल्यो, एकछिन मैले सोधेँ यहाँहरूलाई, यो अलिकति टेस्ट पनि होला। नेपालको यो 2024को प्रतिवेदन अनुसारले इजिडिआई भनेको यो इ गभर्मेन्ट्स डेभलपमेन्ट यो के अरे इलेक्ट्रोनिक के भन्छ इजिडिआई है, विद्युतीय शासन विकास सूचकाङ्क भनेको यसमा कति छ कसैले भन्न सक्नुहुन्छ? एकछिन यतिसम्म त सोध्न पर्यो है, खालि एक बार मात्रै भयो। कोही साथीहरूले भन्नुभएको छ? च्याटमा हेरौँ। ठिकै छ, यहाँले भन्नुभएको छ 0.57 र त्यसपछि 119 स्थान पनि ठिक छ। अब यो 26सम्म 21 र 2026मा अर्को आउने हो, अहिलेको लागि यही छ भने मैले भन्न खोजेको कुरा एसडिआईको कुरा त अस्ति शाखा दिलाइ आएको थियो कि पनि हो साथीहरू, शाखा दिलाएको यो स्थानको कुरा, रुल अफ ल इन्डेक्स मैले अब धेरै व्याख्या गरेँ किनकि मैले जिकेको क्लास गरेर राखेको भने मैले यहाँ जोड्न खोजेको कुरा के हो भनेदेखि यी फर्स्ट पेपरलाई पनि चाहिन्छन्, तर मैले फर्स्ट पेपर भन्दा पनि लेखन सिपमा राम्रो अङ्क ल्याउनको लागि होइन है, धेरैभन्दा धेरै अङ्क तान्नको लागि के हो भनेदेखि हामीले हरेक ठाउँमा बुँदा, धेरै सरहरूले सबैले हामी भन्छौँ बुँदाको रूपमा उत्तर लेख्ने त भन्छौँ, त्यो बुँदा बनाउँदाखेरि पनि लामो बुँदा लेख्ने भन्दा पनि बुँदा छोटो लेख्ने, तर त्यसलाई चाहिँ मिल्छ भनेदेखि चाहिँ डाटाले चाहिँ त्यसलाई के गर्ने भनेदेखि त्यसलाई चाहिँ यो सप्लिमेन्ट्री गर्ने भनेदेखि डाटा पनि राखियो भनेदेखि त्यो उत्तर के हुन्छ, उत्कृष्ट हुन्छ है। अहिले दुईवटा कुरा भनिन्छ क्या, राम्रो बुँदा बनाउनको लागि, राम्रो अङ्क ल्याउनको लागि आइदर डाटा अर इक्जाम्पल भन्छन् क्या है, के सकेसम्म आज डाटा भन्दा पनि इक्जाम्पल भन्छन् है। इक्जाम्पल लेख्नलाई धेरै बुझाउनुपर्छ, सबै उदाहरण लेख्न सक्दैनन्, कि इक्जाम्पल लेख कि चाहिँ डाटा लेख भनेको हुन्छ। त्यो भएर हामी के सक्छौँ कि त्यतातिर जानु पर्यो। अर्को चाहिँ मैले भने समसामयिक पुस्तक र सम्बन्धित निकायको वेबसाइट भनेको अझै पनि यति गर्दाखेरि पनि यहाँहरूलाई केही कुरामा अपडेट हुनुपर्ने होला।
त्यो अपडेट हुनको लागि यहाँहरूले के गर्नुहोस् भनेदेखि समसामयिक पनि एउटा चाहिँ फर्स्ट पेपरलाई चाहिने हाल्छ होइन, किनकि यी सबै यहाँले हेर्न सक्नुहुन्न। एकचोटि समसामयिक बुकमा यहाँहरूले जो कुरा पढिराख्नु भएको छ ती पढिराखेको कुरामा केही चेन्ज भइसकेको छ कि भन्नको लागि चाहिँ समसामयिक पुस्तक चाहिँ अथवा यो पुस्तकबाट पनि यहाँहरूलाई चित्त बुझेन भनेदेखि चाहिँ अहिले चाहिँ सजिलो छ कि पढ्नको लागि। यहाँहरू सिधै सम्बन्धित निकायको वेबसाइटमा चाहिँ जानुभयो भने सकिन्छ। तर यहाँले के गर्नु होला भनेदेखि यस्ता महत्त्वपूर्ण कुराको लागि फेरि च्याट जिपिटीतिर नलाग्नु होला होइन। च्याट जिपिटीले भनेको चाहिँ त्यहीँ भएका जसले लेखेका कुरालाई पनि उसले चाहिँ टिप्पण टापन गरेर त्यही पस्किदिने हो होइन। त्यसो भएको हुनाले यो आधिकारिक कुराको लागि है च्याट जिपिटीका कुराहरू विकिपिडिया नजानु होला, यहाँहरूले सम्बन्धित चाहिँ वेबसाइटमा गएर हेर्नु होला होइन। त्यो गर्नुभयो भनेदेखि मलाई लाग्छ यहाँहरू आधिकारिक स्रोत पुगि नै हाल्नुहुन्छ। यहाँहरू बिस्तारै पढ्दै जानुभयो भनेदेखि मैले के पढ्नुपर्छ भन्ने कुरा भनि नै हाल्छु। मैले सुरुमा यहाँ यति कुरा गरेँ, यति सम्बन्धी यहाँहरू कसैलाई केही जिज्ञासा छ त? जिज्ञासा छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, छैन भनेदेखि चाहिँ अब मैले फेरि कसरी पढ्ने भन्ने म छोटकरीमा लैजान्छु है। केही छ त यतिसम्म? छैन होला है। मैले आज टपिकमा पनि जाउँला भन्ने सोचिरहेको थिएँ, कति सकिन्छ। साथीहरू केही छ त? ओके, ल छैन भन्नुभएको छ। अब पढ्ने तरिका कसरी हो त है, कसरी पढ्ने भन्ने सन्दर्भमा चाहिँ मैले सकेसम्म लेख्नु नपरोस् भन्नको लागि यहाँहरूले, किनकि यस्ता कुरालाई लेखेर किन चाहिँ समय वेस्ट गर्ने, यहाँहरू धेरैको बानी चाहिँ के हुँदो रहेछ भनेदेखि, तर यहाँ जोडेका साथीहरू मसँग मेरो क्लास लिएका काहीँ न काहीँबाट चाहिँ मलाई चाहिँ फलो गर्ने साथीहरू हुनुहुन्छ होला। धेरैतिर त्यही देख्छु कि सरले चाहिँ बोर्डमा सबै कुरा लेखेको छ, विद्यार्थीले सारेको छ, अनि त्यसैमा चाहिँ पुरै दिन बिताइदिएको छ। म त्यो गर्दैन, सकेसम्म म चाहिँ लेख्नै पर्ने कुराहरू बुझाउने कुराको लागि छ मसँग बोर्ड छ, म त्यो प्रयोग गर्छु। तर समय बचत गर्नको लागि सानातिना कुराहरू चाहिँ सार्ने होइन, होइन, यहाँहरूले बुझ्ने हो। अथवा यस्ता कुराको लागि पिडिएफ पनि पाइन्न, अरू क्लासको नोटको लागि मैले पिडिएफ दिन्छु, त्यसबाट डिटेलमा हेर्ने हो क्या है। हामी यो क्लासमा बढी फ्रुटफुल बनाउनुपर्छ, थोरै समयमा धेरै चाहिँ हामीले चाहिँ लर्निङ गर्नुपर्छ, अनि मात्रै चाहिँ पास होइन हो। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ मैले सुरुमै पनि भने म सबै कुरा बोर्डमा लेख्ने चाहिँ छैन है, मैले लेखेका कुराहरूलाई बरु राम्रोसँग बुझाइदिनेछु र कहीँ डिस्कसन गर्नुपर्ने छ भनेदेखि अथवा केही चाहिँ अलिक मौलिक तरिकाले लेख्नुपर्ने छ भनेदेखि चाहिँ त्यो लेखौँला है। ल यति कुरा गरेँ मैले, ल केही छैन भन्नुभएको छ। अब पढ्ने कसरी भन्ने सन्दर्भमा चाहिँ साथीहरू एक नम्बरमा त के गर्नु पर्यो भनेदेखि अब अघि मैले भनि नै हालेँ, यहाँहरूले अब एउटा चाहिँ सन्दर्भ पुस्तक जुन भए पनि एउटा किन्नुहोस् भने मैले गाइड भने होइन, त सिलेबस भने। अब के गर्नुहुन्छ, अब टेक्स्ट बुक भन्ने चाहिँ लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई टेक्स्ट बुक भन्ने हुँदैन होइन। त्यहीलाई के गर्नु पर्यो भनेदेखि यहाँहरूले अब मान्नु पर्यो एउटा सन्दर्भ पुस्तकलाई नै आफ्नो टेक्स्ट बुक जस्तो बनाएर चाहिँ त्यसैलाई चाहिँ यहाँहरूले लिनु पर्यो, पढ्नु पर्यो। र त्यसपछि यहाँले शीर्षक वाइज चाहिँ है सर्वप्रथम के गर्ने भनेदेखि यहाँले टपिक हेर्ने हो। मैले टपिक भनेको क्या, टपिक वाइज एकचोटि चाहिँ आफूसँग किताब किनिसक्नु भएको छ भनेदेखि त्यो किताबमै भएको कुराहरू यहाँले नोट शैलीमा पढ्नु होला। खालि पहिले त्यो नोट भएको भनेको विषयवस्तु जान्ने भनेको क्या, मैले नोट किन भनेको भनेदेखि यहाँहरूले पहिले नोट जान्नुभएको छैन भनेको विषयवस्तु जान्नुभएको छैन भनेदेखि चाहिँ खालि चाहिँ विषयवस्तु थाहा छैन अनि सिधै चाहिँ उत्तरका सूत्र खोजेर हुँदैन क्या है। पहिले जुनै टपिकको पनि खास कुरो के हो भन्ने कुरा, चाहे फर्स्ट पेपर होस् चाहे सेकेन्ड पेपर होस्, पहिले विषयवस्तु जान्नु पर्यो क्या। जस्तो मैले भनौँला यहाँहरूलाई विधिको शासन भनेको के हो भनेर भनौँला, विधिको शासन भन्ने खास कुरो बुझेकै छैन, विधिको शासनको अवधारणा भन्ने कुरो बुझेकै छैन, अनि विधिको शासनको चाहिँ सिधै समस्याको यो सूत्र बनाउने, सिधै विधिको शासनको विशेषताको सूत्र बनाउने, नेपालमा विधिको शासन कायम गर्नको लागि के गरेको छ भन्ने कुराहरूको फेरि त्यहाँ पनि उहाँहरूले चाहिँ त्यस्तो सूत्र बनाउन थाल्नुभयो भने त्यो तरिकाको पढाइले चाहिँ यो सही बाटो पक्र्दैन, त्यसरी पार लाग्दैन। त्यसो भएको हुनाले एकचोटि त्यो विषयवस्तु जान्न पर्यो भन्न खोजेको क्या। भन्न खोजेको कुरा मैले भने नि, जस्तो विधिको शासन भनेको यहाँ केही नभए पनि यो विधि अर्थात् कानुनको सर्वोच्चतालाई स्वीकार गरेर सञ्चालन गरेको शासनलाई विधिको शासन भनिन्छ। यो सिद्धान्त प्रतिपादन चाहिँ एबी डाइसीले गरेका हुन्। उनले तिनवटा कुरा भनेका थिए अनि नेपालको सन्दर्भ अलिकति जोड्न सक्नुहुन्छ। यस्तै गरेर सुशासन भन्ने पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले है सुशासनको विशेषताबाटै जाने हुन्छ। मैले त टेम्पोरेरी प्लस जिपको भन्छु नि, हो यी विशेषता भएको अथवा न्यूनतम शासन गरेर अधिकतम सेवा गर्ने शासन प्रणालीलाई सुशासन भनिन्छ भन्ने त्यसमा खास हुनुपर्ने तत्त्व के हो त्यो कुरा जान्नु पर्यो भनेको मैले यहाँहरूलाई के भनेको भनेदेखि सुरुमा चाहिँ यहाँहरूले विषयवस्तु नै जान्नुहोस्, कन्सेप्ट जान्नुहोस् है। सुरुमै चाहिँ यो के अरे साइडमा राखेका फेसबुकमा राखेका कुराहरूको अहिले त भने नि मैले यो सुशासनको तत्त्व भने पनि एउटा सूत्र बनाएको छ, विशेषता भने पनि अर्को सूत्र बनाएको छ, महत्त्व भने पनि अर्को सूत्र बनाएको छ, नेपालमा के व्यवस्था गरिएको छ भने सूत्र बनाएको छ। त्यो सूत्रै सूत्र के हरेकको सूत्र बनाएको, त्यो सूत्रको जङ्गलमा चाहिँ यहाँ हराउन सक्नुहुन्छ। त्यसो भएकोमा मैले के भन्छु भनेदेखि धेरै सूत्रको पछि नलाग्नु होला, लेखन सिपमा त झन् लाग्दै नलाग्नु होला क्या, बरु कानुनका कुराहरू, योजनाकै कुराहरू र हरेक टपिकको म जो सुरु कुरो भन्छु मेरो भाषामा चाहिँ त्यो सुरु कुरो जान्नको लागि चाहिँ ठिक छ है, सूत्रसम्म चाहिँ त्यो सम्झनको लागि त्यो चाहिँ फेरि बुँदा सम्झिने होइन कि के के कुरालाई सम्झेर बुँदा बनाउने भन्ने कुरोको लागिसम्म ठिक छ है, त्यो गर्नुलाई भने मैले यहाँ सामान्यतया यो फेसबुक लगायतका साइटमा मसलदारी कुरा पछि नलाग्नु होला। र अब यहाँहरूको समय छ, अब यहाँहरूले समय छैन भन्न पाउनुहुन्न होइन, यो निर्वाचनले गर्दा यहाँहरूलाई यसपटक यो अवसर जुरेको हो होइन, समय प्रशस्तै छ। त्यसो भएको हुनाले यहाँहरूले नोट, अब मैले चाहिँ पर्याप्त समय भए भन्ने कुरो चाहिँ अब भन्नु परेन, समय छ र यहाँहरूलाई होइन, अब मसँग समय छैन भन्ने पाउनुहुन्न, समय छ। यहाँहरूले के गर्नु पर्यो भनेदेखि नोट बनाउनु, किन आफ्नो एउटा एकदम यो नोट बनाउने र नोट बनाउँदाखेरि मैले पाना खाली छाड्दै भनेको अहिले चाहिँ एउटा कुनै टपिकको यहाँले नोट गर्नुहुन्छ, आज मैले पढाउँदाखेरि पनि होइन, भोलि पढाउँदाखेरि पनि सबैको त पढाएको हुन्न मैले होइन, यहाँहरूले जति नोट चाहिँ त्यो सार्नुहुन्छ है, जस्तो मैले 10 पेजको बनाएँ भनेदेखि चाहिँ 10 पेजको नोट बनाएको छु भनेदेखि यहाँहरूले अब यति त अब खर्च गर्नै पऱ्यो क्या, 10 पेज चाहिँ नोट भइहाल्यो मैले दिएको भयो, 10 पेज चाहिँ खाली राख्ने क्या है, खाली राख्ने, खाली छोडेर अर्को टपिक जाने क्या। यसको अर्थ के हो भनेदेखि भोलि मैले फेरि अरू चाहिँ विभिन्न मैले कतिपय क्वेसन त के गराएको छु भन्छु भनेदेखि सुरुमै टपिकमा नगराएर यो परीक्षा लिने र फिडब्याक दिने गर्दाखेरिलाई पनि केही राखेको हुन्छु, पछि चाहिँ यो फिडब्याक दिँदाखेरि नयाँ नयाँ प्रश्न दिएको हुन्छु, त्यही टपिकसँग मिल्ने त्यो प्रश्नलाई पनि फेरि त्यहीँ सार्न पर्यो। अथवा मैले यो कुरा भने अझ मैले के छुटाएका कुराहरू यहाँ अरू कोही सरले भन्न सक्नुहुन्छ होइन, अरू कोही किताबमा यहाँहरूले पाइयो भने त्यसलाई पनि सार्न पर्यो। त्यसो भएको हुनाले नोट गर्दाखेरि कहिले पनि टाइट नोट नगर्ने होइन, यहाँहरूले चाहिँ एउटा टपिक सकियो भनेदेखि केही नभए पनि 8-10 पाना चाहिँ खाली राख्ने के, ताकि पछि फेरि त्यसको लागि मात्र अर्को नोट बनाइयो भनेदेखि परीक्षाको बेला त्यसलाई कम्पाइल गर्न गाह्रो हुन्छ होइन, त्यसैमा पछि थप्दै जाने। मलाई लाग्छ यति कुराहरू चाहिँ यहाँले बुझ्नुहुन्छ, यो त मैले नभने पनि हुन्थ्यो, तर पनि केही फेरि साथीहरूले सर भनिदिनु भनिदिनु भने हुनाले यहाँ बुकमा नगएको कुराको लागि पछि त्यही नोटमा थप्दै जाने हो होइन, मैले यो कुरा पनि गरेँ। त्यसपछि यतिसम्म केही छ त छैन। अब त्यसपछि के गर्ने हो भनेदेखि सम्भव हुन्छ भनेदेखि त अहिले पनि भन्छु मैले सूत्र बनाउनुतिर नलागेर कन्सेप्ट क्लियर गराउने हो होइन। तर अब कतिपय क्रम मिलाउनु पर्ने, फास्ट फास्ट पेपरलाई चाहिला यो क्रम मिलाउनु पर्ने होला होइन, र सूत्र बनाउँदै सजिलो हुन्छ भनेदेखि चाहिँ सूत्र बनाउँदा हुन्छ। र सूत्र पनि फेरि अरूले बनाइदिएका सूत्रको पछि धेरै नलाग्नु लाग्यो, ए फलाना सरले सूत्रै सूत्र बनाउनुहुन्छ, फलाना सरको कुरा सुन्ने हो कि भन्ने होला, त्यो यहाँहरूको भ्रम मात्रै हो होइन। त्यो चाहिँ उही मृग तृष्णा भन्छौँ नि, त्यो कसले के भन्दैला भन्ने त्यो भ्रम मात्रै हो। यहाँहरू गर्ने के हो भनेदेखि खास तथ्य थाहा छ भनेदेखि है, तथ्य थाहा हुनु पऱ्यो, मुख्य कुरा तथ्य ठुलो कुरा हो। तथ्य भनेको रियल कुरा भनेको के, त्यो कुरोलाई यहाँले आफ्नै तरिकाले बरु सूत्रै बनाउन मन लाग्छ, सूत्र बनाउने हो, गीत बनाउनु छ कि के जोक बनाउनु छ कि, त्यो चाहिँ यहाँहरूलाई के गर्दाखेरि आफूलाई चाहिँ आफ्नो रुचि छ, आफ्नो दिमागले चाहिँ क्यास गर्छ, त्यो अनुसारले बनाउनु होला। र मुख्य कुरो चाहिँ कुनै कुरामा यहाँहरूलाई कन्फ्युजन भइहाल्यो भनेदेखि चाहिँ अब जमाना चाहिँ अब डिजिटल जमाना छ होइन, यहाँले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो, सिधै आधिकारिक स्रोतमा जानु होला र भेरिफाई गर्नु होला। र यति गर्दाखेरि पनि अब यहाँहरू त अब फर्का तयारी गर्ने साथीहरू हुनुहुन्छ भने धेरै नासु अधिकृत पहिले पनि दिएका यो देश खाइ शेष भएका भन्छ नि, त्यस्ता साथीहरू भएपछि त यो बुझिने थाहा पाइ नै हाल्नुहुन्छ। कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अझै पनि पत्ता लगाउन सक्नु भएन भनेदेखि चाहिँ यहाँहरूसँग म आउनेछु। कुनै कुरामा कन्फ्युजन भयो भनेदेखि यहाँहरूले आफ्ना चाहिँ अग्रजहरू कोही छन्, अब निजामती सेवामा छन् अथवा जहाँ भए पनि बुझेको उनीहरूलाई सोध्नु होला। अब त्यो पनि नहुन सक्नुहुन्छ, सबैको हुन्छ भन्ने छैन। हो त्यो हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता साथीहरूले सिधै क्लासमा, आज त अब म ओरिएन्टेसनमा धेरै बोल्ने यहाँहरूलाई मौका दिएको छैन, सिधै आवाज चाहिँ सोध्नु होला। म यहाँहरूलाई जुनै जिज्ञासा भए पनि मैले थाहा भएको कुरा यो हो भनेर चाहिँ तोकेरै भनिदिन्छु। यो अब संसार ठुलो छ, सबै कुरा मलाई थाहा नहुन सक्छ, थाहा नभएको कुरा पनि यहाँ छ, यसबाट हेर्नुहोस् भनेर मैले भन्छु है। अब मैले पढ्ने कुरा यो कसरी पढ्ने भन्ने कुरा, पढ्ने फर्म्याटको कुरा छोटकरी मात्रै गरी धेरै लामो त गर्दैन मैले। यहाँहरूले अब तयारी गर्नुपर्ने के हो भनेदेखि धेरै कुरा चाहिँ पढ्नुपर्ने छैन होइन, चारवटा कुरा पढ्नुपर्छ भने मैले अब चुस भने यसलाई आफ्नो शैली हो लेख्ने चाहिँ होइन। भनेको एउटा चाहिँ यहाँले जुनसुकै टपिक पढ्दाखेरि पनि हरेक टपिकको भनेको कि हरेक टपिकमा चाहिँ यति चारवटा कुरा अनिवार्य जान्नु पर्यो। हरेक टपिकमा हरेक टपिकसम्म के गर्नु पर्यो भनेदेखि यहाँहरूले त्यसको अर्थ के हो, अवधारणा के हो होइन। अवधारणा भनेको अर्थ भनेको यहाँले बुझि नै हाल्नुहुन्छ, मिनिङ भनेको, डेफिनेसन भनेको। अवधारणा भनेको के हुन्छ भनेदेखि अर्थ प्लस कतिपय ठाउँमा अर्थ मात्रै बनाउन सक्छ। यसको उत्पत्ति र विकासको कुरा गरेको, उत्पत्ति र विकासको कुरालाई हामी अवधारणा भन्छौँ होइन, अवधारणा भन्छौँ। हो, त्यो भएर अवधारणा पनि जान्न पऱ्यो कि यहाँले। अब जस्तो मैले विधिको शासनको कुरा गरेँ, विधिको शासन त भयो, यो कहाँबाट यो कसले यस्तो अवधारणा लिएछ, अहिलेसम्म नेपालसम्म कसरी आएको रहेछ भन्ने कुरा जान्नु पर्यो। यसै गरी सुशासनको कुरा भने सुशासन सुशासन भनेको छौँ हामी सबैले, वास्तवमा सुशासन भन्ने कसले प्रयोग गरेको रहेछ, यो शब्द कहाँ प्रयोग भएको रहेछ है, नेपालमा चाहिँ अब यो कहिलेदेखि सुशासन कुरा गर्न थालेको रहेछ है। यस तरह नागरिक बडापत्रको कुरा पनि त्यही हो, नागरिक बडापत्र नागरिक बडापत्र भन्छु, के रहेछ त यो होइन, यसको चाहिँ कसले सुरु गरेको रहेछ र यहाँसम्म कसरी आइपुगेछ भन्ने यस्ता कुराहरू, अवधारणाका कुराहरू। अनि परिभाषा भनेको अब यही अर्थकै कुरा आयो, विशेषताका कुरा, आधारभूत तत्त्व र महत्त्व। यो पढ्दाखेरि पनि जान्नुपर्ने कुरो यहाँले यति हो कि अर्थ जान्नु पर्यो, अवधारणा जान्नु पर्यो, त्यसपछि मूल चुरो कुरो जान्ने हो कि चुरो कुरो जानेर अरू त आफैले लेख्न सिक्ने हो, चुरो कुरो जान्नुपर्ने छ होइन। म चाहिँ खास गरी लेखन सिपको लागि धेरै बुँदा कण्ठ गर्नु छु भन्ने भन्दा पनि खास चुरो कुरो सिकाएर त्यो चुरो कुरोको आधारमा कसरी अलिक फरक तरिकाले क्या यहाँहरूले, हुन त धेरै साथीहरू नयाँ पनि हुनुहोला होइन, बिस्तारै पढेपछि बुझ्नुहुन्छ है। ललित सरले पढाउने तरिका र अरूले पढाउने तरिकामा बिल्कुलै फरक पाउनुहुन्छ होला भन्ने मैले ठान्छु होइन। पहिले पहिले मैले भौतिक क्लास पनि पढाउँदाखेरि त्यति बेला चाहिँ के जमाना थियो भनेदेखि मैले पढाउन थालेँ भनेदेखि मैले यता मेरो घर सुर्खेत, अरूले पढाउनै छोडिदिन्थ्यो कि त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ डिजिटल जमाना रहेछ होइन, अनलाइन हुँदो रहेछ, मान्छेलाई थाहा नहुँदो रहेछ, प्रत्यक्ष मसँग भेट्न पनि पाउनुहुन्न, भर्चुअली हो। मैले जति कुरा गरेको छु अर्कोले मेरोभन्दा चर्को कुरा गर्दै लाउँछ, ओहो यो पो हो कि भन्ने हुँदो रहेछ। यो चाहिँ अहिले भाइरलको जमाना रहेछ कि होइन। हामी चाहिँ अब यो कर्मचारी भएको हुनाले अब त्यति धेरै समय पनि पाउँदैनौँ, त्यसरी चाहिँ अब पुरा फेसबुकमा चाहिँ त्यो धेरै कुरा राखिहाल्न पनि मिलेर चलाउँदैन पनि। यति थाहा पाउनु भयो होला। मैले त यहाँले मेसेज पनि गर्नुभएको हुन्छ, अफिस टाइममा 10 बजीदेखि 5 बजीको समयमा त मैले कहिले न फेसबुक चलाउँछु न यहाँ अरू यहाँहरूको कुराहरूको चाहिँ रेस्पोन्स गर्छु। त्यति बेला त्यो समय भनेको त पूर्ण रूपमा मैले यो सरकारको कामलाई दिन्छु होइन। तर केही साथीहरूले हुँदो रहेछन्, उही 11 बजी पनि उही पोस्टै गरेका छन्, 12 बजी पनि पोस्टै गरेका छन्, दिनभरि चाहिँ अफिसमा गएर अफिसको काम गर्नु पर्यो होइन, त्यो नगर्ने पनि छ। त्यसो भएको हुनाले बिहारी हो यो पो रहेछ कुरो भनेर अलिक भ्रममा पर्न सक्नुहुन्छ। त्यो भ्रममा धेरै चाहिँ नपर्नु होला भन्न खोजेँ मैले। ल बिस्तारै अरू कुरा थाहा पाउनुहुन्छ। मैले के गरेको चुरो कुरो यहाँले जान्नु पर्यो भनेको, यसमा म गइनँ आज। जस्तो यहाँ मानव व्यवस्थापन को कुरा गर्दै हुनुहुन्छ भनेदेखि यहाँले मानव व्यवस्थापन भनेको के हो भने अरू के होइन, त्यो चारवटा कुरा हुन्छन्। मैले छोटकरीमा लेखेको। यदुमे भनेको एक्विजिसन, त्यसको प्राप्ति गर्ने कुराहरू, डी भनेको डेभलपमेन्ट भनेको विकास गर्ने कुराहरू, यु भनेको युटिलाइजेसन के त्यसको चाहिँ उपयोग गर्ने कुराहरू, र मेन्टेनेन्स भनेको सम्भार गर्ने कुराहरू। यी चारवटा कुरालाई है त्यसको तत्त्व भने पनि विशेषता भने पनि हामीले के गरेका छौँ भन्दा यही कुरा सम्झेर लेख्नुपर्छ। अथवा सूचना हक पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यस 9वटा सिद्धान्त छन्, 9वटा सिद्धान्त जो छन् 9वटा सिद्धान्त सम्झने हो। अनि त्यसपछि त्यही सिद्धान्तलाई टेकेर के गर्ने हो भन्दा बुँदा बनाउने हो। आज धेरै यो कुरा गर्दाखेरि फेरि नबुझ्नु होला, त्यही भएर म यसमा धेरै गइनँ। मैले मात्रै भनेको के हो भनेदेखि पढ्नको लागि यहाँहरूले के हो, जस्तो मैले भने नि सुशासनका कुरा म धेरै गइनँ यसमा चाहिँ। दोस्रो कुरो चाहिँ मैले यहाँहरूलाई के भन्दै थिएँ भनेदेखि यहाँहरूले हरेक टपिकको चाहिँ अर्थ त बुझ्नै पर्यो सुरुमा होइन। अर्थ के हो सकिन्छ भने हरेकको फेरि अवधारणा कहाँ उत्पत्ति भएको, कसरी विकास भएको, हरेक टपिकको त्यो नहुन सक्छ कि होइन। त्यो हामीसँग जस्तो मैले पनि हरेक टपिकको थाहा नहुन सक्छ, जतिको थाहा छ त्यो जान्ने हो। त्यसपछि त्यसको खास सुरु कुरो गर्ने के हो त्यो जान्ने हो। त्यसपछि अर्को कुरो चाहिँ यहाँले के गर्ने हो भनेदेखि त्यति पनि जानिसक्नुभयो भनेदेखि यो वर्तमान प्रावधान के छ त है नेपालमा, के जस्तो सुशासनको कुरा गर्नुभयो, सुशासनको कुरा त गरियो, नेपालमा सुशासन कायम गर्नको लागि के छ त हाम्रो प्रावधान, हामीले के प्रयास गर्यौँ, विधिको शासन भनौँला, विधिको शासनको कुरो त गरियो, के छ त नेपालमा प्रावधान भन्ने कुराहरू चाहिँ जान्नु पर्यो। सूचना हकको कुरो गऱ्यौँ, होइन सूचना हक सूचना हक भन्ने हो, नेपालमा सूचनाको हकलाई चाहिँ कार्यान्वयन गर्नको लागि के गरिएको छ भन्ने कुरा यो चाहिँ जान्नै पर्छ है। यो चाहिँ समीक्षाको लागि पनि चाहिने हो, हामीले गरेका प्रयासको लागि पनि चाहिने हो, प्रयासको लागि पनि चाहिने हो, अवस्थाको लागि पनि चाहिने हो, सबैतिर चाहिने हुन्छ। मैले लगभग धेरै टपिक यसरी गर्नुहोस् भने यो चाहिँ बढी शाखा अधिकृतलाई अझ यसरी गर्नुपर्ने हुन्छ, तर खरिदारलाई त्यति धेरै पनि जान्नु नपर्ला। त्यसपछि यहाँहरूलाई चुनौती, समस्या, कमी कमजोरी भन्ने कुरा अर्को जुनसुकै ठाउँमा पनि फेरि यहाँहरूले सिलेबसमा यसरी दिएको हुन्न, यो चुनौती र समस्या पनि जान्न पर्यो। जस्तो अब सुशासन त गर्नुभयो, सुशासनको के चुनौती छ भन्दैला होइन, समस्या के छ भन्ला, कमी कमजोरी के छ जान्न पर्यो र त्यति जानेर भएन, समाधानको उपाय जान्न पर्यो। त्यसपछि अझ यहाँहरूले हरेक टपिकमा चाहिँ निष्कर्षमा के गर्नुपर्छ भन्ने एउटा रिकमेन्डेसन चाहिँ दिनु पर्यो। यो कुरा मैले गरेँ एकछिन यहाँहरूलाई।
अलिक बोल्न गाह्रो भइरहेछ साथीहरू। त्यसपछि मैले उत्तर लेख्ने कुरोमा त आज नजाउँ होला है। उत्तर लेख्ने कुरो त एउटा यहाँले पढाइसकेर टेस्ट गरिसकेपछि विषयवस्तु थाहा भएपछि मात्रै उत्तर लेख्ने कुरो गर्नुपर्छ होला। के छ यहाँलाई के लाग्छ उत्तर लेख्नको लागि? है परीक्षामा त फेरि जति जानेर पनि हुने होइन। उत्तर लेख्ने तरिका है त, उत्तर लेख्ने तरिका, उत्तर लेख्ने तरिका भनौँ न, लेख्ने तरिकाको कुरा है, लेख्ने तरिका, तरिका के हो, शैली के हो भन्ने कुराहरू। यो त अब एउटा मोडल टेस्ट गरौँला होइन। मोडल टेस्ट गरिसकेपछि नमुना परीक्षा र फिडब्याकमा यो कुरा भनौँला है। अहिलेभन्दा पनि नमुना परीक्षा त्यो भन्दाखेरि चाहिँ मजा आउला, किनकि कुन प्रश्नको उत्तर कसरी लेख्नु पर्थ्यो, यहाँले कसरी लेख्नुभयो, मिस्टेक के हो भन्ने कुरा थाहा पाउनको लागि त अहिले सैद्धान्तिक कुरा मात्रै धेरै गरेर हुँदैन होइन। त्यो व्यवहारिक रूपमा जाँच्नको लागि नमुना परीक्षा र फिडब्याक गर्नुपर्छ जस्तो लाग्छ मलाई है। फिडब्याक गर्नुपर्छ र यसैबाट चाहिँ यति बेला सिकाउला, यसमा म गइनँ, बरु यो समय मैले अरू केही कुरा सिकाउँछु। यतिसम्म केही छ साथीहरू? बोल्नुपर्ने छ भने बोल्न पाइन्छ है। यहाँहरूले केही छैन सर भनेको हुनाले एकछिन आवाज सहित पनि राख्नु होला है। कति मिनट ल, अझै मैले 15 मिनट जति मेरो कुरा गर्छु, त्यसपछि म यहाँहरूको कुरामा जान्छु है। मैले यहाँहरूले बुकको कुरा गर्नुभयो है, बुकको कुरा गर्दै गर्दाखेरि केही छ भने एकछिन कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। मैले हेरिराखेको छु, कमेन्ट नहेरेको होइन। बिहानको समय छ, बिहानको समयमा यो चिसोमा चाहिँ यति साथीहरू अब जुट्नु भएको छ होइन, यो राम्रै कुरा हो। हो, मैले अमितजीले नोट कापी बनाउनै पर्छ भन्नुभएको छ। म भन्छु दुईटा अप्रोच हुन्छ होइन। एउटा समय कहिलेकाहीँ नभएको बेला होइन, त्यति बेला चाहिँ के गर्ने भनेदेखि नोट नबनाएर पनि पढ्न सकिन्छ। एउटा राम्रो किताब हुनु पर्यो कि, राम्रो किताब हुनु पर्यो, त्यही किताबमा चाहिँ यहाँले पढ्ने, त्यही अन्डरलाइन गर्ने, त्यही थप्ने गर्नु पर्यो। तर अहिले त समय छ, समय भएको हुनाले नोट गर्दाखेरि के हुन्छ भनेदेखि आफैले पनि नोट गर्दा केही न केही नयाँ कुरा चाहिँ यो फुर्छ कि आफैलाई पनि। त्यसो भएको हुनाले नोट त बनाउनै पर्छ भन्छु होइन। मैले खास गरी शाखादेखि तयारी गर्दाखेरि मैले एकदम छोटो समयमा तयारी गर्नु परेको थियो, तर पनि नोट चाहिँ बनाएको थिएँ कि। त्यति बेला चाहिँ मैले पहिलो पेपर त फर्स्ट पेपर आइक्यू जिके थिएँ, यस्तै यस्तै गरेर अब नपढे पनि त्यो चाहिँ आइक्यू मिलाइहाल्थेँ। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ म्याथ साइन्स भएको हुनाले मलाई समस्या भएन होइन। त्यसपछि फर्स्ट पेपर त्यति बेला जोडिन्थेन, पास भइसकेपछि त्यो बिचमा 2-2.5 महिना ग्याप थियो, 2.5 महिना जति थियो, 2.5 महिना पुरै डेडिकेटेड भएर शाखादेखिको तयारीमा लागेँ त्यति बेला। अहिले जस्तो यस्तो धेरै कम्पिटिसन पनि थिएन। तर 2.5 महिना मैले तयारी गर्दाखेरि पनि नोट चाहिँ बनाएकै हो है। नोट बनाउने भने नि, नोट अब अहिले नोट गर्यो, त्यही नोट एक महिनापछि हेर्दाखेरि त्यही धेरै करेक्सन गरिसक्नुपर्ने कि है, करेक्सन भइहाल्दो रहेछ। त्यही भएर नोट चाहिँ अन्तिममा चाहिँ कोही साथीहरूले माग्यो भने दिन लायक हुँदैन फेरि है, गज्याङ गुजुङ केरकार भइराखेको हुन्छ कि, र केरकार गर्नु पनि पर्छ। आज लेखेको नोट त्यसमा थप्ने सच्याउने कुराहरू निरन्तर चलिराख्नुपर्छ। त्यसो भएको हुनाले यहाँहरूले के गर्नु पर्यो भनेदेखि नोट चाहिँ मैले साथीहरूलाई सकेसम्म गर्नुहोस् भन्न चाहन्छु। केही छ मैले यहाँहरूको हेरेर राखेको छु है। अब सिलेबस त यहाँहरूलाई देखाउनु पर्दैन होला है। मैले एउटा कुरा यहाँहरूलाई सिलेबस त देखाउनु पर्ला त। सिलेबस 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 मैले यहाँहरूलाई सिलेबस देखाउनु पर्ला। यो यस के अरे यो सामसुङ एसएम भन्ने उतातिर टपिकमा त यहाँले अरू क्लासमा मेरो पढिराख्नु भएको छ होला। यहाँ पनि आज पहिलो दिनमा कहाँ फेरि यो टपिकमा जाऊँ भन्नुभयो होला। ल, मैले यहाँलाई एकचोटि सिलेबस देखाउँछु है त। सिलेबस पनि मैले कहाँबाट देखाउँछु भने मैले सिलेबसभन्दा पनि यहाँहरूसँग गर्नुपर्ने महत्त्वपूर्ण कुरा है, महत्त्वपूर्ण कुरा के हो भनेदेखि खरिदारको म लेखन सिपको कुरा गरेँ होइन, खरिदारको लेखन सिपको कुरा गर्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने अब खरिदार, किनकि अहिले तत्काल चाहिँ मैले एउटा समय मात्रै दिन सक्छु होइन। खरिदार लेखन सिपको कुरा, खरिदार लेखन सिपको मैले जो कुरा गरिराखेको छु, लेखन सिपमा दोस्रो पत्र र तेस्रो पत्र हुन्छ होइन। लेखन सिपमा दोस्रो पत्र हुन्छ एउटा होइन, दोस्रो पत्र 100 नम्बर त भइ नै हाल्यो। र अर्को हुन्छ तेस्रो पत्र हुन्छ र तेस्रो पत्र यो 100 नम्बर त भइ नै हाल्यो। अब यहाँले यति मलाई लाग्छ यहाँ चाहिँ यो मेरो क्लासमा जोडिएका साथीहरू सबै चाहिँ विद्वान पाठकहरू हुनुहुन्छ, थाहा छ यहाँहरूलाई।
कुनबाट सुरु गर्ने ल यो भन्नुहोस् पऱ्यो, कुनबाट सुरु गरौँ? क्वेसन आएको है। ल अब कुनबाट सुरु गरौँ हामी? सेकेन्डबाट सुरु गरौँ कि थर्डबाट सुरु गरौँ? सेकेन्डमा चाहिँ म्याथ छ, यसमा निर्णायक म्याथै छ, म्याथै छ, म्याथ सहित छ होइन। म्याथ जान्ने साथीहरूलाई चाहिँ खुब मजा आउँछ। मैले पोहोर साल खरिदारको कोर्स चलाउँदाखेरि यो थर्डबाट सुरु गरेको थिएँ है, थर्डबाट सुरु गरेको थिएँ। केही साथीहरूले लेख्नु भएको होला सरले कहाँ कहाँ पढाउनुहुन्छ भनेर। म एउटा कोर्समा एक ठाउँ मात्रै पढाउँछु, फेरि मैले जति पढाउँछु मेरो एकल नै हुन्छ होइन। मैले चाहिँ धेरै विद्यार्थी झुकिनु भएन यहाँहरूले, कहीँ गएर एउटा टपिक चाहिँ एउटा एक ठाउँमा गएर एउटा टपिक पढाउने, अर्को ठाउँ गएर एउटा टपिक पढाउने, त्यसरी म चाहिँ यो के भन्छन् त्यो तरिकाले घुमन्त तरिकाले मैले चाहिँ पढाउँदैन। जहाँ पढाउँछु मैले चाहिँ यो पुरै टपिक चाहिँ यहाँहरूलाई पढाउँछु। त्यसपछि अनि तिनीहरूलाई परीक्षा लिने फिडब्याक गर्नलाई पनि मजा आउँछ क्या है। त्यसो भएको हुनाले अहिले साथीहरूले भन्नु होला खरिदारको लागि चाहिँ अहिले यो प्लेटफर्मबाट मैले पढाइराखेको छु, यही हुन्छ। यहाँहरूले के भन्नुभयो, धेरैको कमेन्ट एकैचोटि धेरै आयो र धेरैले दोस्रोबाटै सुरु गरौँ भन्नुभयो। ल दोस्रोबाटै जाउँ है। त्यसो भएपछि मैले दोस्रोको सिलेबस अलिकति सुरु गरेर टपिकमा जाने हो भनेदेखि अलिकति जाउँ, टपिकमा केही छैन। ल दोस्रोबाटै भन्नुभयो, सबैको सहमति हो साथीहरू? दोस्रोमै सहमति हो त यहाँहरूको? अब म दोस्रोकै कुरा गरौँ, दोस्रोकै कुरा गरौँ त यहाँहरूलाई। ओके ल, ल दोस्रोबाटै सुरु गरौँ भन्नुभएको छ होइन। ओके, अब दोस्रोबाट गर्ने हो भनेदेखि मैले यहाँहरूलाई दोस्रोको कुरो गर्दाखेरि एउटा स्क्रिन सेयर देखाएँ त। ल मैले यो के देखाएको भनेदेखि साथीहरू, हुन त यो नेपालको खरिदारको बजारमा सुरुमा किताब लेखेको मान्छे मै नै होला यो होइन, तर पछिल्लो समय मैले नै के गरेँ भनेदेखि यो इबुक अहिले चाहिँ छैन, धेरै साथीहरूले यही देख्नुहुन्छ सर इबुक चाहियो इबुक चाहियो भन्नुहुन्छ, ए देखिएको छैन है। मैले यहाँहरूलाई के गरेँ भनेदेखि स्क्रिन सेयर गरेँ। साथीहरू देखियो कि देखिएन? बोल्न दिने भए बोल्न पनि दिउँला है, सानो गरेँ है, देखिएको छ? अब यहाँहरूलाई है यो मैले देखाएँ यो खरिदारको किताब, मलाई लाग्छ खरिदारको सिलेबस चेन्ज भइसकेपछि सुरुमा पनि मैले निकालेको थिएँ र पछिल्लो समय मैले चाहिँ यो किताब 3-4 वर्षदेखि निकालेको छैन साथीहरू होइन। अब यो बजार चाहिँ साह्रै अब त पहिले पहिले के हुन्थ्यो भनेदेखि है, मैले त सुरुमा यो शाह देवतो किताब पनि थियो शासन प्रणाली भन्ने, त्यो जमाना एउटा थियो। किताब लेख्ने एउटा लेखकको भनिसकेपछि मान्छेले एउटा छुट्टै एउटा सम्मान हुन्थ्यो, ए अलिकति मान्छेले रिसर्च गरेर आफूले धेरै मिहिनेत गरेर पनि लेख्थ्यो। पछिल्लो समय चाहिँ अब त्यो अलिकति त्यो हामीले खोजे जस्तो त्यस्तो छैन होइन। त्यसो भएको हुनाले म चाहिँ यो किताब 3-4 वर्ष भइसक्यो होला सायद निस्किएको, 2-3 वर्ष भयो होला मैले निकाल्न चाहिँ यसलाई बन्द गरेको छु। बरु के गरेको थिएँ भनेदेखि मैले यसलाई चाहिँ यो गत वर्ष अलिक समय थोरै भएको हुनाले मैले त्यो गरेको थिएँ। परीक्षाको गत वर्ष मैले अहिले जस्तो यति अगाडि पढाउन थालेको थिएन। मैले सामान्यतया पढाउने भनेको कुनै पनि कोर्सको 1-2 महिना अगाडिदेखि मात्रै पढाउँथेँ। यसपटक चाहिँ निर्वाचन पनि भयो, अब अलिकति यहाँहरूलाई पनि समय म विज्ञापन भएपछि मात्रै पढाउँथेँ, अलिक अगाडि पढाउन थालेको छु। यो मैले पोहोर सालको राखेको, अहिले चाहिँ मैले इबुक धेरै साथीहरूले सर इबुक पाउँ इबुक पाउँ भन्नुहुन्छ होइन। गत साल मैले केही साथीहरूलाई दिएको पनि थिएँ, तर एकैचोटि इबुक दिँदाखेरि त्यो दुरुपयोग हुनसक्छ एकातिर, र एकैचोटि सबै कुरा यार आइसक्यो भनेदेखि कताबाट पढौँ के गरौँ भन्ने अलमल हुन्छ। त्यसो भएको मैले यहाँलाई के गर्छु भनेदेखि साथीहरू, आखिर यो बुक चाहिँ, तर मैले यहाँहरूलाई यो ठ्याक्कै इबुक दिने अथवा बजारमा बरु धेरै साथीहरूले के भन्नुभएको छ भने सर यो किताबै एकचोटि सरले फेरि प्रिन्ट गरेर बजारमा पठाइदिए हुन्थ्यो, किताब हामी किन्थ्यौँ भन्नुभएको थियो। तर अहिलेसम्म मैले बजारमा पठाउने यो किताब गर्ने चाहिँ गरेको छैन। सकेसम्म मसँग जो जोडेका फलोवर साथीहरू हुनुहुन्छ होइन, मेरो कुरा सुन्नु पनि भएको हुन्छ क्या, ती साथीहरूलाई मैले क्रमशः नोटहरू बनाएर दिइराखेको हुन्छु होइन। त्यसो भएको हुनाले बजारमा छैन अहिले होइन। मैले यही किताबलाई एकमुष्ट त दिन्न, यसलाई यहाँहरूलाई हरेक टपिकको चाहिँ नोट बनाएर होइन त्यो नोट उपलब्ध गराउँछु। त्यो अनुसारले यहाँले तयारी गर्नुभयो भने भइ नै हाल्छ। मैले सिलेबसको कुरो मात्रै देखाउन खोजेको थिएँ, अहिले चाहिँ त्यो देखाउने क्रममा मैले आफ्नै बुकबाटै देखाउन पुगेको छु है। सिलेबस यहाँले हेरिसक्नु भएको छ। सिलेबसको टपिकमा भोलि नै जाउँला, किनकि मलाई लाग्छ त्यो हाम्रो साथीहरू नियमित क्लास भएको जोडिएका साथीहरू पनि आज बोलाउनु भएको छैन होला। आज यो के अरे हामीले त्यो नियमित क्लास लिएका साथीहरू साहित्य अरू नै समयमा हुनुहुन्छ, ती साथीहरूलाई पनि यहाँ जोड्नुपर्ने होला। त्यही भएर आजै मैले क्लास अगाडि बढाएँ भनेदेखि सुर्छ फेरि साथीहरूको होइन, साथीहरू यति हुनुहुन्न, धेरै साथीहरू हुनुहुन्छ। आज चाहिँ टपिकमै त नजाउँ। यो कार्यालय व्यवस्थापन भन्ने जुन चाहिँ यहाँहरूको 40 नम्बरको है, जो 40 नम्बरको छ है, यहाँहरूले देख्नुभएको छ यो 40 नम्बरको, यो तरिका ठिक लाग्यो मलाई है। यो खण्ड क को कुरा जानिहाल्नुहुन्छ, कार्यालय र कर्मचारी त्यस्तो गाह्रो त छैन साथीहरू, टपिक चाहिँ यहाँहरूले जानेकै टपिक हो। तर फेरि पनि मैले भने यी टपिक विषयवस्तु सजिलो तर उत्तर उत्कृष्ट हुनुपर्छ। तर धेरैतिर के छ भनेदेखि विषयवस्तु सजिलो उत्तर झन् सजिलो बनाउनु छ, त्यस्तो होइन। अलिकति यहाँहरूले चाहिँ यो के भन्छन् उत्तरलाई अलिकति मौलिक ढङ्गको सृजनशील बनाउनै पर्छ पास हुनको लागि। लोकसेवा पास हुने भनेको त्यस्तो सजिलो पनि होइन कि है, अप्ठ्यारो पनि होइन फेरि। तर त्यसको लागि अलिकति यहाँको मुख्य कुरो चाहिँ केही कुरो कण्ठ गर्ने र बढी सृजनशीलता यहाँहरूको देखाउनुपर्छ कि। ए ल यो त सृजनशील रहेछ, यसले अब निजामती सेवामा आयो भनेदेखि केही न केही गर्छ होला, यसले चाहिँ राम्रो सेवा प्रवाह गर्छ होला भन्ने एउटा त्यो छाप पार्नुपर्छ। नराम्रो कुरा पनि नराम्रो कुरा लुकाउने, के कुरा देखाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। जस्तो यहाँहरूलाई मैले भन्छु कहिलेकाहीँ यो संविधान भनेको हुन्छ, संविधानको विशेषता लेख्नुहोस् भनेर सोधेको हुन्छ है, लेखिदिनुहुन्छ संविधानका विशेषता चाहिँ अब उही 15-20 वटा लेखिदिनुहुन्छ, तर खास लेख्नुपर्ने कुरा छुट्याउनुहुन्छ। मौलिक हक सम्बन्धी नेपालको संविधानमा के व्यवस्था गरिएको छ भनेर क्वेसन सोधेको हुन्छ, त्यही उही के अरे 31 वटा मौलिक हक लेख्नुहुन्छ अनि पुग्यो भन्नुहुन्छ। हुँदा हुँदा अस्ति मैले एउटा सोधेको प्रश्न यहाँले पनि हेर्नुभएको छ भने हेर्नु होला। नेपालको संविधानमा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी के व्यवस्था छ भनेको है, खालि लेख्नुभएको छ त्यो 4वटा निर्देशक सिद्धान्त भनेर है, त्यति मात्र लेख्ने होइन नि। यसको लागि समग्र चाहिँ यो राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व भन्ने भागमा भएको कुराहरू त्यसको समग्र सार खिच्ने हो होइन। यहाँले लेख्नु भएको थिएन, म त्यतातिर आज गइनँ, म अरू कुनै दिन मैले पेजमा पनि राखिदिएको छु यसको उत्तर होइन, यहाँहरूले के लेख्नु भएको थियो, हुनुपर्ने के रहेछ भन्ने कुराहरू मेरै पेजमा गएर हेर्न पनि सक्नुहुन्छ, मैले युट्युब बनाएर पनि हालिदिएको छु है। यसमा चाहिँ यहाँहरूको गल्तीहरू कहाँ हुँदो रहेछ भन्ने कुरा मैले यसपछि मुख्य कुरो यहाँहरूको चाहिँ निर्णायक भनेको फेरि यो खरिदारको लागि म्याथै हुन्छ है। म्याथ जान्नु भएन भनेदेखि चाहिँ यहाँहरू है म्याथमा 20मा चाहिँ यहाँहरू केही नभए 25 मिलाउनुपर्छ है, एउटासम्म बिग्रिन सक्छ, तर 25 नम्बर पनि मिलाउन सक्नु भएन भनेदेखि चाहिँ यो एकदमै गाह्रो हुन्छ है। ल मैले यहाँ यो त पोहोर सालको कुरा, अहिलेको कुरा होइन, मैले लास्टमा चाहिँ इक्जामको अगाडि चाहिँ एकचोटि पढ्नुहोस् भनेर दिएको थिएँ, त्यति बेला चाहिँ सोधिदिनलाई मात्रै प्रयोग गर्नु होला भनेको थिएँ, तर खास चाहिँ टपिक टपिक दिन्छु। अब थर्ड पेपरमा ल टपिकमा त भोलि जाने भनेदेखि आज म टपिकमा गएन, बरु यहाँहरूले केही सोध्नु छ भनेदेखि आज बरु एकछिन इन्ट्रेक्सन पनि भनेका थियौँ, इन्ट्रेक्सन पनि गरौँ। केही बोल्न चाहनुहुन्छ भनेदेखि हात उठाउनुहोस्, अथवा मैले यहाँहरूलाई उसबाटै भनिदिउँ केही हात उठाउने